उपाध्यक्षज्यूहरू र जिल्ला कार्य समितिको उपाध्यक्षज्यू, भूमि सैनिकका केन्द्रीय सदस्यद्वय क्षेत्रीय प्रदेश तहको बुटवल नगर कार्य समिति र कार्यकारी सदस्यज्यूहरूलाई सम्पूर्णलाई सर्वप्रथम त म राष्ट्रवादी अभिवादन गर्न चाहन्छु। लामो समयपछि फेरि हामीले चाहिँ एउटा देख्यौँ भने राम्रै माहौल बनाउने वातावरण देखिएको छ। अन्त अब एउटा कुरा के बुझ्नु पर्यो भन्दा सङ्कटले नै, समस्याले नै एउटा नयाँ ढङ्गको चाहिँ सृजना हुन्छ। यहाँ चाहिँ एउटा आन्दोलन हुन्छ, आन्दोलनबाट एउटा नयाँ कुराहरू सृजना हुन्छ। त्यस्तै हाम्रो पार्टीभित्र पनि अब त्यस्तै अब नयाँ एउटा 9 गतेको चाहिँ यो हाम्रो ज्ञापन पत्र पछाडि एउटा नयाँ फ्युजन भएको छ। अलिअलि नयाँ र पुरानो भनेको एउटा देखियो, त्यसबाट त्यसैको फ्युजनबाट एउटा चाहिँ अहिले एकदम नयाँ माहौल भइरहेको छ। एउटा हाम्रो पक्षबाट र हामीले चाहिँ कार्यक्रम ठाउँ ठाउँमा धेरै ठाउँमा कार्यक्रम पनि गऱ्यौँ, आन्दोलनमा जाने काम पनि गऱ्यौँ। आन्दोलनमा हाम्रो पार्टीबाट चाहिँ धेरै ठाउँमा राम्रै सहभागिता भयो। दुई चारजनाले भन्दा आन्दोलन व्यवस्थामा चाहिँ अलिअलि चोट उठाए, ती आदि कुराहरू राम्रै अहिले चाहिँ राम्रै भएको देखिए। तर अब पार्टी भनेपछि सबभन्दा पहिलो त सङ्गठनको आवश्यक छ। सङ्गठन बेला बेला चाहिँ त्यसलाई चाहिँ अलि लाग्यो भने त्यसलाई चाहिँ अब अलिकति आराममा लगाएर जसरी चाहिँ हामीले चाहिँ काम कामहरू फाइन हालिन्छ, त्यसरी बेला बेलामा चाहिँ फाइन हाल्नुपर्छ भन्ने पनि म चाहन्छु। र मुख्य गरेर म हरेक केन्द्रीय तहका हाम्रा नेताजीहरू पनि यहाँ भएको हुँदाखेरि उहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हामीले योभन्दा अगाडि केन्द्रले दिएको निर्देशन अनुसार हरेक वडा वडामा गएर चाहिँ के अरे वडा कमिटी गठन गर्ने, भित्र नगर कार्य समिति गर्ने भन्ने जिम्मा चाहिँ उहाँहरूलाई पनि त्यो बेला दिएको थियो। र मेरो आफ्नो व्यक्तिगत धारणा पार्टीभित्र के छ त भन्दा मल चाहिँ जरामा हाल्नुपर्छ है भन्ने धारणा मेरो छ है। मल र पानी चाहिँ जरामा हाल्यो भने त्यो बिरुवा बल्ल बढ्छ। त्यसैले सङ्गठन चाहिँ ग्रासरुटमै हुनुपर्छ भन्ने धारणा चाहिँ अझै पनि छ।
मेरो त सबैका नाम
त्यसमा सबल र संसद वाक्यहरू चाहिँ लाग्नुपर्छ। निरन्तर केन्द्र होस् जहाँसुकै होस्, तर सबल चाहिँ मुख्य धरातल भनेको हाम्रो वडा र चाहिँ नगरै हो अथवा वडा हो।
मोबाइल चलाउन आएको के हल्ला गरेको सुन।
त्यसैले गर्दाखेरि बिरुवा चाहिँ वडामा नै चाहिँ सबल गर्नुपर्छ भन्ने चाहिँ म पार्टीको यदि उद्देश्य लक्ष्य हो भने सबल प्रतिरोध गर्ने हो भने जरा बल जरियाले नै वडालाई बलियो बनाउनु पर्छ भन्ने धारणा चाहन्छु। किनभने पृथ्वीको सबभन्दा ठुलो राजनीतिक व्यवहारिक रूपबाट हेर्ने हो भने ठुलोभन्दा ठुलो राजनीति चाहिँ वडा स्तरमै हो।
मेरो
ठुलो समस्या छ क्या हामी व्यवहारिकतामा। राजनीतिमा माथि माथि गर्न टोलीय भयो, कोही कोही बेला क्यास खोलिदिएको हुन्छ, तर सङ्गठन गरेर बाँच्न भनेको, पार्टी भनेर बाँच्न भनेको अप्ठ्यारो भनेको वडामा सङ्गठन भनेको छ भन्नु परेको छ, राप्रपा भन्नु परेको छ।
अर्कै नाम त अर्कैलाई देखा।
छिमेकी चाहिँ एमाले छ, काङ्ग्रेस छ, दिनरातको टर्चर छ, कुखुरामा लडाइँ छ, के अरे बाख्रामा लडाइँ छ, होइन आर्थिक समस्या। तर हाम्रो पहुँच त्यहाँ नपुग्दाखेरि राप्रपा भनेका मान्छेहरू पनि उपस्थित हुन सकिरहेको छैन। त्यस्तो सङ्कटको अवस्था छ। बहुत नगरे लासहरू जानेवाला मान्छे पाइन्छ कि भन्ने समस्या। त्यो कुरालाई केन्द्रदेखि लिएर हाम्रो नेतृत्व वर्गहरूले त्यो बुझ्नुपर्छ भन्ने मेरो विशेष अनुरोध छ। जबसम्म त्यो बुझिँदैन तबसम्म हामीले चाहिँ सङ्गठन विस्तार गर्न सकिँदैन। र राष्ट्रिय रूपमा हेर्ने हो भने अहिले यो 20-25 वर्षको बेलामा हेर्ने हो भने यो पार्टी चाहिँ गणतन्त्रवादीहरूको अन्तिम ठुलो भइसकेको छ। भ्रष्टाचारदेखि लिएर कति कुरा असफल छ भन्ने कुरो साध्यै छैन। तर त्यसलाई त्यो जति पनि जस्तै एउटै शब्दले चाहिँ एउटै शब्द जस्तो भ्रष्टाचार गर्नु भनेको आम।
र अब के समयको कुरा के छ, समय पनि एउटा अघि पऱ्यो। र अब हामीले मुख्यतः अब हामीलाई मौका छ, यो बेला धेरै मौका छ, धेरै कुरो गर्ने र हामीले घचेट्याउने पनि ठाउँ धेरै छ, धेरै गल्तीहरू छ। जस्तै अब भर्खरै हिजै अस्ति कहिले के भएछ भने स्याङ्जा जिल्लाको यो वार्डमा चाहिँ विद्युत सम्बन्धी उसमा चाहिँ के अरे विद्युत सम्बन्धी उसमा चाहिँ के भएछ त भन्दा विरोध कार्यक्रममा सबै पार्टीका मान्छे गए, हाम्रो राप्रपाको उपाध्यक्ष लगायत धेरै मान्छेहरू चाहिँ हाम्रो पार्टीको मान्छेहरू गएर रहेछ। तर पत्रकारले चाहिँ पत्रिकामा निकाल्दाखेरि हाम्रो पार्टीको चाहिँ केही नामै दिएन, बोलेको कुराको नामै दिएन। त्यसको विभेद बनाइदिएको छ। त्यसको विरोधमा पनि हामीले केही बोल्नु पर्ने थियो होइन। र त्यस्तै त्यस्तै गल्तीहरूलाई हामीले विभेद गर्छौँ क्या। कि अहिले राष्ट्रिय पार्टी भएर पनि हामीले वडामा नगरमा को कार्यक्रममा चाहिँ नबोलाएको ठाउँ पनि छ होइन। यसरी विभेद गरिराखेको कुराहरूलाई चाहिँ हामीले अलिकति सजग गराउनु पर्छ भन्ने कुराहरू।
कुमारी साई राख्नु त खिच्छन् कति आइमाईले सती कुमारी साई।
राजनीति नगर्छ त हाम्रो पार्टीको अगाडि त जाँदैन नि। त्यसैले गर्दाखेरि र अर्को हामीलाई समस्या मौका परेर नेताहरू पनि यहीँ भएको, केन्द्रीय नेताहरू पनि यहीँ भएको छ।
गाउँ भनेको।
अझै हामीलाई अप्ठ्यारो के छ त भन्दा
यो मिल्छ मिल्छ।
राज संस्था
हाम्रोमा
गणतन्त्रमा राज संस्था हुँदैन। सबभन्दा राष्ट्रिय प्रोग्राममा हामीलाई दिन्छ। गणतन्त्र मान्ने हो भने राज संस्थाको एजेन्डा हामीले पाउँदैनौँ। किनकि गणतन्त्रमा त राज संस्था त हुँदैन, किन गणतन्त्र भए त राष्ट्रपति हुन्छ नि होइन। त्यसैले गर्दा हामीले कति अप्ठ्यारो छ भन्दा यता गणतन्त्र भनेर पनि हिँड्नु परेको छ, राष्ट्रिय संस्थाको मुद्दा पनि लिएर हिँड्नु पर्छ। यो राज संस्था ल्याउने हाम्रो लक्ष्य हो नि होइन। त्यसैले यस्तो दोधारे बेलामा पनि हामीलाई चाहिँ समस्या, जस्तै अब हामीले सङ्घीयताको बारेमा अध्यक्ष केन्द्रदेखि स्थानीय तहमा त चाहिन्छ, प्रदेश चाहिँदैन भनेर, तर मौका परे त्यहाँ सहभागी हुने कि नहुने भन्ने बारेमा पनि हामी फेरि एउटा कुराको जनताले के बुझ्छन् त भन्दा मान्छे कति नैतिकवान छ त होइन, जोसुकै पनि कार्यकर्ता नेता कति नैतिकवान छ, कति इमान्दार छ, कति केले बोलेको कुरा पुर्याउँछ होइन भन्ने नै छ नि। यदि हामी सिद्धान्तविहीन भयौँ भने त हामी त हाम्रो पार्टी त फेरि बिचल्लीमा पर्छ नि। त्यसैले गर्दा त्यस्तो अप्ठ्याराहरूबाट पनि हामी सिक्नुपर्ने आवश्यकता छ। जस्तै बेला बेलामा चाहिँ हामीले अरू पार्टीहरूले टर्चर दिने काम गर्छ, जस्तै योभन्दा भ्रम सिर्जना गर्ने कामहरू गर्छ। जस्तै योभन्दा अगाडिको पटकमा एमालेका नेता केपी ओलीले के भनेको थियो भन्दा राज संस्था ल्याउनेहरू चाहिँ मूर्ख हुन् भनेर बोलेको थियो नि एकपटक चाहिँ। त्यस्तो बेलामा केन्द्रीय नेतृत्वहरूले त्यो कुरालाई बुझ्नुपर्ने आवश्यकता छ। र मैले केही स्याङ्जा जिल्लाका साथीहरू एमालेका साथीहरूसँग भन्दाखेरि त्यसो भन्छ भने यदि तपाईँको नेताले चाहिँ राप्रपा मूर्ख हो, के अरे राज संस्था ल्याउनु मूर्ख हो भन्छ भने बेलायत प्रजातन्त्रको जननी भनेको देश बेलायत होइन, राजाले के अरे मारेर फालेर हटेको राजाले ल्याएर चाहिँ के अरे अहिले चाहिँ संसदीय पार्टी प्रजातन्त्रको देश भनेर राजा ल्याएर राखेको छ भने त्यो ती मूर्ख हुन् भने हामी पनि मूर्ख होइन भने प्रजातन्त्रको जननी भनेर बेलायतलाई चिन्छ भने के हो त प्रश्न भनेर सोधेपछि बल्ल उनीहरू बोल्न छोड्ने। त्यसरी भ्रम सिर्जना गरेर चाहिँ राजनीति गरिरहेको हुँदाखेरि हामीले पनि त्यस्ता भ्रमहरू, ठुल्ठुला भ्रम, राष्ट्रिय रूपमा भ्रमहरूलाई चाहिँ चिर्दिनको लागि केन्द्रीय नेतृत्वले बेला बेलामा हाम्रो बाटो पनि खुला गर्नु पर्छ भन्ने मेरो भनाइरहेको चाहन्छु। र सङ्कटबाटै चाहिँ एउटा राजनीतिक के अरे नेतृत्वको विकास हुन्छ। जस्तै 2001 को चाहिँ गुजरातको भूकम्पले मोदीको नेतृत्वको सरकार भारतीय जनता पार्टी जहाँ कि 2 सिटको चाहिँ अहिले गएर चाहिँ 15 वर्ष, अब 15-10 वर्ष त भइसक्यो, 15 3 कार्यकाल उसले चाहिँ प्रधानमन्त्री खाइदिइसक्यो भन्दा त्यो केले भयो त भने कामले भयो। अप्ठ्यारोबाट एउटा सशक्तिकरण, शक्ति निर्माण भयो। यिनै कुराहरूलाई ध्यान गर्दै आज यो जुन हाम्रो नगर जिल्ला नेतृत्व चाहिँ चयन गरेर यसलाई चाहिँ अलिकति सुधार गर्ने काम भएको छ। त्यसमा सहभागी हुनुभएका सम्पूर्ण साथीहरू र राष्ट्रिय प्रजातन्त्र पार्टीका यो नगर कमिटीमा नेतृत्व लिएर पुरानो नयाँ भएर जुन हामीले समीकरण बनाउन खोजे त्यसको नेतृत्व गर्न पनि सजग र सफल मान्छेहरू अगाडि आउन चाहिँ अनुरोध गर्दै र उहाँहरूको जसले नेतृत्व लिए पनि त्यो काम गर्ने मान्छे आओस् भन्ने म अनुरोध गर्दै र उहाँहरूको कार्यकालको सफलताको कामना गर्दै म आफ्नो भनाइलाई यहीँ छोट्याउँछु। धन्यवाद।
धन्यवाद सर्वप्रथम धनप्रसाद गुरुङज्यूलाई। र अब हाम्रा वरिष्ठ नेता तथा राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य समितिका सहमहामन्त्री श्री मदन बहादुर कार्कीज्यूले अब शुभकामना मन्तव्य तथा आफ्नो राय पनि उहाँले प्रस्तुत गर्नुहुनेछ भन्ने
यस विशेष समारोहका सभापतिज्यू, प्रमुख अतिथि पूर्व मन्त्री करुण बहादुर गुरुङज्यू, वरिष्ठ नेता हरप्रसाद गुरुङज्यू, क्षेत्रीय अध्यक्ष पूर्णबहादुर थापाज्यू, महिला समितिको जिल्ला सभापतिज्यू, उपस्थित सहभागी साथीहरू, आज धेरै समय पछाडि अनेकतामा एकता राष्ट्रिय प्रजातन्त्रको पार्टीको विशेषता भने जस्तै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले स्याङ्जामा छुट्टै किसिमको रौनक ल्याउने अवस्थालाई मध्यनजर राख्दै आज यो पार्टीको नगर स्तरीय भेला सम्पन्न हुन गइरहेको छ। मलाई लाग्छ यस भेलाबाट पार्टीमा सशक्त कार्यदक्षता र क्षमता भएका व्यक्तित्वहरूले आफ्नो हैसियत प्रस्तुत गर्नुहुनेछ, ताकि कङ्ग्रेस र कम्युनिस्टका मान्छेहरू अब राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति, राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यदक्षता र क्षमताप्रति आकर्षित बन्दै यो पार्टीमा माहौल बन्दै जानेछ भन्ने मैले विश्वास गरेको छु। साथीहरू, अहिले देशमा विकराल अवस्था बढिरहेको छ। नेपाली युवाहरू रुँदै रुँदै विदेश गइरहेका छन्। नेपाली युवतीहरूको पनि अवस्था त्यस्तै छ। देशमा व्यापक रूपबाट भ्रष्टाचार बढिरहेको छ। त्यसरी कङ्ग्रेस र कम्युनिस्टहरूले नेपाललाई एउटा असफल राष्ट्रको रूपमा बनाउने किसिमको सङ्केत पनि भइरहेको अवस्था छ। त्यसैले अब सबै साथीहरू एकमत भएर सानातिना कुराहरू सबै बिर्सेर कसरी पार्टीलाई सशक्त बनाउन सकिन्छ, कसरी पार्टीलाई राष्ट्रवादी बनाउन सकिन्छ, कसरी राष्ट्रिय प्रजातन्त्र पार्टीले अरूको दाँजोमा बढीभन्दा बढी विकासको रेखाहरू कोर्न सक्दछ भन्ने किसिमको सोच राखेर हामीहरू सबै अब एक भएर अगाडि बढ्नको लागि म आह्वान गर्दै म राष्ट्रिय प्रजातन्त्र पार्टीका अब जो अगाडि बढ्न चाहने हुने साथीहरूले आफ्नो एउटा अनुभव, पार्टीमा काम गरेको अनुभव, पार्टीमा अनुभवी पनि हुनुपर्दछ, पार्टीमा काम गरेको पनि हुनुपर्दछ। त्यस्ता किसिमका साथीहरूले अब पार्टीमा आफ्नो किसिमको जो जाँगर र पार्टीमा काम गर्न सक्ने किसिमको क्षमता प्रदर्शन गर्नुहुनेछ भन्ने किसिमको मैले विश्वास गरेको छु, ताकि आफूभन्दा ठुलालाई पुराना पार्टीका साथीहरूलाई आदर गर्ने र पार्टीका आफूभन्दा साना नयाँ साथीहरूलाई माया गरेर सबैको किसिमको जोस जाँगर र हिम्मतलाई अगाडि बढाएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा नयाँ मूर्त रूप दिनको लागि सफल हुनुहुनेछ भन्ने कुरामा विश्वास गर्दै म यसपटक अहिले अब पछाडि पनि केही कुराहरू राख्नुपर्ने अवस्था आउन सक्ने भएको हुँदा म अहिले विषयलाई यहीँ अन्त गर्दछु। धन्यवाद। जय राष्ट्र, जय जनता।
धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व सहमहामन्त्री मदन कार्कीज्यूले अब बन्ने पुतलीबजार नगरपालिकाको कार्य समिति सक्षम, अनुभवी र अन्य पार्टीसँग जुझ्न सक्ने त्यस्तो कार्य समिति बन्नेछ भन्ने चाहिँ उहाँले मनसाय प्रकट गर्नुभयो। उहाँलाई धेरै धन्यवाद छ। अब म यसपछि हाम्रा प्रमुख अतिथिज्यू र हाम्रो पार्टीको यस जिल्लाको पुरानो नेता, पूर्व केन्द्रीय निर्वाचन समितिको सदस्य श्री तोरण बहादुर गुरुङज्यूले आफ्नो अध्यक्षज्यूलाई विचार गर्ने मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्छु। भयो, एकचोटि बोलिसक्यो।
आजको यो नगर कार्य समितिको भेलाको अध्यक्षज्यू, मेरो पुरानो भाइ मदन कार्की, जो राष्ट्रिय प्रजातन्त्र पार्टीको पूर्व केन्द्रीय कार्य सम्पादन समितिको सदस्य, साथै मेरो मित्र धनप्रसाद कविज्यू र अहिले नयाँ आउनुभएका हाम्रा जिल्लाका कार्यवाहक अध्यक्ष तुलसिंह ठकुरी लगायत सबै पदमा हुनुहुन्छ। सबैलाई मैले सम्बोधन गरिनँ, सबैलाई मेरो नमस्कार छ, सबैलाई मेरो माया छ। नयाँ साथीहरू पनि भाइ बहिनीहरू देखिरहेको छु। ज्यादै खुसी लागेको छ कि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको नवीन कार्यक्रम अन्तर्गत यो नगर कार्य समितिलाई पुनर्गठन गर्ने, होइन, नयाँ फेरि काम नभएको पदमा नभएका साथीहरूलाई खाली राख्नु भएन, त्यसलाई पनि पूर्ति गर्ने गरी पुनर्गठन गर्ने कार्यक्रम यो हामीले राखेका छौँ यो भेलाले। र यो पुनर्गठन कार्यक्रम पछाडि त्यो समितिले, हुन त यसभन्दा अगाडि पनि हामीले दुई तिनवटा वडामा त समिति बनाएकै छौँ, तर नबनेको समिति वडाहरूमा पनि गएर त्यो कार्य समितिले वडाहरू गठन गर्ने र आउँदो केन्द्रीय समितिले के पास गरेको छ त भन्दाखेरि आउँदो वर्षभरिमा 77 जिल्लामा अधिवेशन गर्ने भन्ने निर्णय गरेको छ। त्यसको विस्तृत खाता तयार हुन बाँकी छ। त्यो निर्वाचन आखिरमा हिजो केन्द्रीय महाधिवेशन अब 2 वर्षपछि होला। हिजो केन्द्रीय महाधिवेशन गर्दा पनि जिम्मेवारी मैले नै लिएको थिएँ र केन्द्रीय महाधिवेशन गराएको थिएँ। अहिले पनि हिजो कमल थापाजी अध्यक्ष हुनुहुन्थ्यो, उहाँले पनि जिम्मेवारी मलाई नै दिनुभएको थियो। अहिले राजेन्द्र लिङ्गदेन अध्यक्ष भएर आउनुभयो, उहाँले पनि केन्द्रीय निर्वाचन समितिको अध्यक्ष मलाई नै बनाउनु भयो। अहिले अरू सदस्यहरू बनाइएको छैन। त्यो निर्वाचन समितिले नै 77 जिल्लामा कुन प्रकारले अधिवेशन गर्ने त्यो एउटा खाका तयार हुन्छ र अब आउने अधिवेशन केन्द्रीय महाधिवेशनको लागि तयारी हो त्यो। योभन्दा अगाडिको 3 वर्ष अगाडिको केन्द्रीय महाधिवेशन राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा नौलो अधिवेशन भएको थियो। कुनै पार्टीले त्यस्तो खालको अधिवेशनै गरेको छैन। त्यति ठुलो सङ्ख्यामा 4000 प्रतिनिधि भएको राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय एकता महाधिवेशन भएको थियो, जसमा नयाँ मोडेलबाट अधिवेशन गरिएको थियो। कङ्ग्रेसमा एमालेमा प्रतिनिधिमूलक मात्र गरिन्छ, तर त्यो अधिवेशन हाम्रो कस्तो थियो त भन्दाखेरि सबैभन्दा नयाँ मोडेलको कि सक्रिय सदस्यको माध्यमबाट महाधिवेशन प्रतिनिधिहरू चुन्ने भनेर हामीले गरेका थियौँ। त्यही आधारमा सक्रिय सदस्य जसले बढी बनाउँछ त्यो जिल्लालाई महाधिवेशन प्रतिनिधि पनि बढी दिने। त्यसरी सबभन्दा बढी झापा जिल्लाले बनाएको थियो सक्रिय सदस्य, किनभने सक्रिय जो जति भयो कति सङ्ख्या सक्रिय बनाउन सक्यो थप केन्द्रीय प्रतिनिधि थप गर्दै जाने, त्यस्तो एउटा विधि बनाएको थियो। त्यो आधारमा केन्द्रीय महाधिवेशन भएको थियो। त्यो अधिवेशनले चाहिँ नि राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष बनाएको छ। त्यस कारणले अहिले हामी एउटा नयाँ नेतृत्वको पहलमा अगाडि बढिरहेका छौँ। त त्यो नयाँ नेतृत्व पनि कस्तो भने अघि हाम्रो मित्र धनप्रसादजीले भन्नुभयो कि चाहिँ नि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो। आज कुनै नेताले त्यो भन्न सकेको छैन, भन्दा पनि भन्दैन, किनभने सबैले भ्रष्टाचार गरेर बसिरहेको छ। एउटै मात्र राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले त्यो भनेको छ र त्यो आज एउटा मोडेल बनेको छ, त्यो मोडेल बनेको छ। त्यो मोडेललाई हामीले चाहिँ नि जनताको बिचमा लान सक्नुपर्छ। त्यो मोडेललाई जनताको बिचमा यो मोडेल बनिसक्यो, यसलाई साथ दिनुहोस्। यो राष्ट्र बचाउनको लागि, भ्रष्टाचार मुक्त देश बनाउनको लागि हाम्रो नेताले यो भनेको छ। यो नेतृत्वको अगाडि चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढाउन खोजिएको भन्ने कुरा चाहिँ हामीले राखेर गयौँ भने निश्चित रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ। हिजोको अवस्थामा त राष्ट्रिय प्रजातन्त्र पार्टी हामीले बचाएको मात्र हो। त्यो बेलामा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवारी हुँदा लड्दा हामी माथि ढुङ्गा मुढा भएको थियो। म नै कुटिएको थिएँ, वालिङमा म कुटिएको थिएँ, म उम्मेदवार थिएँ त्यो बेला राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट, होइन? म कुटाइ खाएको थिएँ, मेरो कोट च्यातिएको थियो, त्यो अवस्थामा म उम्मेदवार बनेको थिएँ। त्योभन्दा अगाडि भन्नुहुन्छ भने म अझ युवाहरूलाई भन्न चाहन्छु, म 34 वर्षको उमेरमा यो स्याङ्जा जिल्लाको निर्वाचित मान्य सदस्य हो। 34 वर्षको उमेरमा यो स्याङ्जा जिल्लाभरि नै चुनाव जितेको थिएँ मैले। भने हामीले हिम्मत गरे, तपाईँ युवाहरूले हिम्मत गरे किन हुँदैन? मेरो बाबुबाजेले राजनीति गरेको पनि थिएन, तर मैले मेरो आफ्नो मास्टर डिग्री सकेपछि म राजनीति गर्छु भनेर पञ्चायतमा प्रवेश गरेँ। दुईचोटि चुनाव लडेँ, 43मा चुनाव लडेँ, थोरै मतले हारेँ, 45मा चुनाव लडेँ, धेरै मतले जितेँ मैले, 35,000 मत ल्याएर चुनाव जितेँ। त्यो बेलामा त अहिलेको जस्तो हरेक ठाउँमा गाडी जाने, हरेक ठाउँमा पुग्ने, गाडी जान सक्ने अवस्था थिएन। त्यो बेलामा मोबाइल पनि थिएन, हरेक गाउँ गाउँमा आफै पुग्नु, हिँडेरै जानु पर्थ्यो। यो चाहिँ नि यो के अरे बिचको मूल बाटो बाहेक हरेक गाउँमा चाहिँ हिँडेरै जानु पर्थ्यो। हिँडेरै पुगेर फेरि अहिलेको जस्तो क्षेत्रको चुनाव हो र जिल्लैभरिको भोट लिनु पर्थ्यो, जिल्लैभरिकोले भोट हाल्नु पर्थ्यो। त्यस्तो निर्वाचन जितेको हो मैले। त्यस कारणले हामीले जित्न नसक्ने भन्ने हुँदैन। हामीले हिम्मत गरौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। त्यो बेलामा त एक्लै चुनाव लड्नु पर्थ्यो, पञ्चायतमा पार्टी भन्ने हुने थिएन, एक्लै चुनाव जितेको मान्छे हुँ भने मैले कति सङ्घर्ष गरेँ होला। त्यस कारणले हामीले सङ्घर्ष गऱ्यौँ भने तपाईँहरूको पछाडि पार्टी छ, राष्ट्रवादी समूह छ। कङ्ग्रेस र कम्युनिस्ट र माओवादीहरू अब विफल भएर गइसकेको अवस्था छ। कङ्ग्रेस, कम्युनिस्ट र माओवादी भनेको एउटै सिक्काको पाटो, दुईटा पाटो हो भनेर भनिन्छ अहिले। चाहे कङ्ग्रेस भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे एमाले भन्नुहोस्, जब जब सङ्कट पर्छ तिनले चाहिँ मिल्छ। उसलाई कसैले कारवाही गर्न खोज्यो भने ठ्याक्क मिल्छ उनीहरू, खाने बेलामा तिनटै मिल्छन् फेरि। त्यसो हुनाले अब हिजोको बेलामा यी पार्टीहरूले केही गर्छन् कि भन्ने थियो। गणतन्त्रको नारा लिएर आयो माओवादीले, ओहो त्यत्रो चाहिँ मान्छे मारेर कमसेकम मुलुकको लागि परिवर्तन गर्ला भनेर आशा गरेका थिए, जनताले भोट हाले कि नै। तिनको पनि हालत देखियो, त्यो त सबै मिलेर खाँदो रहेछन्। माओवादीको नेताहरू हेर्नुहोस् त, राष्ट्रपति उपराष्ट्रपतिको छोराहरू सबै तस्कर गरेर हिँडिरहेको छ, होइन? सबै चाहिँ नि अमेरिकामा मान्छे पठाउने भनेर नेपालीलाई सबै के अरे शरणार्थी बनाएर चाहिँ नि पैसा उठाएर हिँडिरहेको अवस्था छ। गृहमन्त्रीले पैसा उठाएर हिँडिरहेको छ, गृह सचिवले पैसा उठाएर हिँडेको छ। यस्तो खालको राज्य व्यवस्था कङ्ग्रेसको, माओवादी र एमालेको नेताहरूले प्रष्ट रूपमा देखेको हुनाले अब हामीलाई अप्ठ्यारो स्थिति छैन। अब हामीले लाज मानेर बस्नुपर्ने स्थिति छैन कि राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो तिनै पार्टीको विकल्प हो, तिनै पार्टीको विचार एउटै हो, त्यसको विकल्प भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यो विकल्पलाई हामीले चाहिँ नि जनताको बिचमा लिएर जान सक्नुपर्छ। सकेनौँ भने हामीलाई हाम्रो कमजोरी हो। अब हामीलाई चाहिँ नि लाज मान्नुपर्ने स्थिति नै छैन। यी प्रतिगामी कहाँको प्रतिगामी? हामी त अग्रगामी हौँ, हामी त परिवर्तन चाहन्छौँ, भ्रष्टाचार मुक्त देश बनाउन चाहन्छौँ। यो राष्ट्रलाई बचाउनको लागि राज्यसहितको प्रजातन्त्र हामीले भनेका छौँ।
हामी प्रजातन्त्र लोकतन्त्रको विरोधी होइनौँ, हामी प्रजातन्त्रवादी हौँ, लोकतन्त्रवादी हौँ। तर यो मुलुकको राष्ट्रियता बच्नुपर्छ, नेपाल र नेपाली बाँच्न पाउनुपर्छ भन्ने हाम्रो भावना। त्यसो हुनाले चाहिँ नि अब हामी अहिले पनि आन्दोलनको क्रममा छौँ। हामीले केन्द्रीय समितिले पास गर्यो कि अहिले पनि हामी आन्दोलनमै भएको हुनाले सरकारमा जाँदैनौँ। अहिले पनि माओवादीले प्रचण्डले सरकारमा आऊ भनेर बोलाइराखेकै छ नि, जान हुँदैन। समय परिस्थिति आउला जाला। राजेन्द्र लिङ्गदेनजीले त भन्नुभएको छ म अरू गए पनि 3 वर्ष म सरकारमै जान्न भनेको छ, क्लियर हो। त्यस कारणले हामी सरकारमा जाँदैनौँ, आन्दोलनमा रहन्छौँ। अहिले हामी एकछिनको लागि आन्दोलन भन्न साथ जहिले पनि लडिराख्ने भन्ने त हुँदैन। आन्दोलित छौँ हामी, हाम्रो विचार आन्दोलित छ होइन। हामी सबैसित छलफल गरिरहेका छौँ, कहिले लडाइँ लडेर जुलुस निकालिरहेका छौँ, कहिले छलफल गरिरहेका छौँ। यहाँ पनि हामी बुद्धिजीवीहरूलाई छलफल गरेर ल्याएर राखेका पार्टीकै मान्छेहरूलाई पनि अन्य पार्टीका मान्छेहरूलाई पनि ल्याएर तपाईँले छलफल गर्न सकिन्छ, किन सकिँदैन? तपाईँहरूले गल्ती नगर्नुहोस्, अब राष्ट्रिय प्रजातन्त्र पार्टीसित छलफल गर्नुहोस्, हामीले अँगालेको सही मार्ग तपाईँहरूले समर्थन गर्नुहोस् अथवा तपाईँहरूको तर्क राख्नुहोस्। त्यसरी हामी छलफल गर्न सक्छौँ। तिनीहरूबाट फरक बस्नुपर्ने आवश्यकता छैन, तिनीसित छलफलै गरेर हामी जित्छौँ अब, होइन। अन्य पार्टीलाई छलफलमै बोलाएर भने पनि हामीले केन्द्रमा पनि त्यो चाहिँ नि छलफल भइरहेको छ। अन्य हाम्रो विचारसित मिल्ने पार्टीहरूसित एक गराएर आन्दोलन गर्ने कुरामा पनि हामीले छलफल गरिरहेका छौँ, त्यो पनि अगाडि बढ्दो छ। र चाहिँ नि अन्य पार्टीहरू पनि ती पनि अत्तालिसकेको छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलेसँग हामीले कुनै पनि बेला सम्झौता गर्नुपर्छ भन्ने पक्षमा अरू पार्टीहरूको विचार मन्थन भइरहेको छ अहिले। त्यसकारणले हामी आत्तिनुपर्ने स्थिति छैन। राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि पनि एकचोटि यो राष्ट्रको शक्तिमा आउँछ। यो राष्ट्रलाई बचाउनको लागि आउनै पर्ने आवश्यकता रहेको छ। तपाईँ हेर्नुहोस् त, आज राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता राजेन्द्र लिङ्गदेन अमेरिकामा जानुहोस्, के अरे अस्ट्रेलिया जानुहोस्, अरबमा जानुहोस्, मारामारको सहयोग तयार भइरहेको छ। अस्ति आन्दोलनमा 28 लाख त तिनले मात्र पैसा उठाएर पठाए। कङ्ग्रेस एमालेको नेताहरू तिनै पार्टीका चाहिँ नि कार्यकर्ता होलान् विदेशमा गए पनि, नत्र अरूले चाहिँ नि स्वतन्त्र मान्छेले समर्थन गरेको देखिँदैन अहिले। त्यस्तो अवस्था छ। त्यस कारणले म के भन्छु त भन्दाखेरि मैले अघि म किन उम्मेदवार बने लडेँ भन्दाखेरि साथीहरूले पनि लड्ने तयारी गर्नुपर्छ। अब 2 वर्ष पछाडि स्थानीय चुनाव हुन्छ होइन, 3 वर्ष पछाडि राष्ट्रिय चुनावै हुन्छ। त्यसको लागि तयारी गर्नुहोस्। चुनाव लड्न डराउनु हुँदैन। हिजो चुनाव लडेको साथीहरूलाई मैले अहिले पनि सम्झिरहेको छु। यो जिल्लाबाट अप्ठ्यारो परिस्थितिमा शान्ति हमाल, हाम्रो भाइ चाहिँ नि आँधी खोलाको अध्यक्षजी होइन, सागर गैरे लगायतका धेरै साथीहरू प्रतिनिधि सभामा प्रदेशमा लडे। फेरि स्थानीय चुनावमा पनि लडेको, यो बहिनी लडेको भनेर सुने मैले अघि भेट्न साथ मलाई श्रद्धा जाग्यो, ओहो हाम्रो पार्टीबाट उम्मेदवार लडेको रहेछ बिरुवाको बहिनी, आज भेट्न पाएँ। निश्चित रूपमा हामीले उम्मेदवार भएका साथीलाई माया गर्नुपर्छ होइन। लड्ने राप्रपा भनेर चुनाव जितिँदैन, तर पनि लड्नुपर्छ भन्ने लड्ने मान्छे हिम्मतिलो होइन। म चुनाव हार्छु, कङ्ग्रेसले जित्छ, एमाले जित्छ भन्दा भन्दै पनि होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीको अस्तित्व बचाउनको लागि म लड्नुपर्छ भन्ने ठुलो कुरा हो। हामी अस्तित्वको लडाइँमा छौँ अहिले। त्यसो हुनाले चुनाव जितिँदैमा लड्ने, नजितिँदैमा हार्ने भन्ने होइन। चुनाव लड्नुपर्छ, जितिन्छ। म पटक पटक हारेको थियो, अनि नै जितेपछि सुरुमै कसले जितेको हुन्छ होइन? त्यो हारेपछि के हुन्छ त चुनाव लडेपछि भन्दाखेरि सेम्पथी बढ्छ। फेरि चुनावमा भोट हाले मान्छेले त त्यसै माया गर्ने भए, नहाले पनि ओहो हामीले हाल्नुपर्ने त उनैले रहेछ, त्यो एउटा चाहिँ नि सान्त्वना बढ्दै जान्छ। त्यसो हुनाले चाहिँ नि अब तपाईँहरूको मनोबल अगाडि बढाउनुपर्छ। हामी यहाँ पनि हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीको सुरुवातदेखि, म त झन् पञ्चायतकै राजनीतिदेखि लागेर आएको मान्छे, राष्ट्रिय प्रजातन्त्र पार्टीको सुरुवातदेखि धेरै हन्डर खाएर कुटाइ खाएर दुःख सुख सहेर आएको हो। त्यसो हुनाले चाहिँ नि तपाईँहरूलाई सहयोग गर्ने मात्र हो हामीले। तपाईँहरू हो लड्ने, भोलि अगाडि बढ्नुहोस् न। तर म के भन्न चाहन्छु त भन्दाखेरि नयाँ आउने साथीले पुरानोलाई सम्मान गर्न जान्नुपर्छ, माया गर्न जान्नुपर्छ। उसले खोज्ने त्यही माया मात्र त अरू के फरक पर्छ? बुढाबुढीलाई छोराछोरीले मेरो बाबा आमा भन्दै त्यसै मक्ख पर्छ, होइन? गर्ने त के हो र? गर्ने त नयाँले नै हो, फेरि नयाँ मान्छे नै आउने हो, आत्तिनु पर्दैन, तपाईँहरूकै हो भोलि दिन, होइन? त्यस कारणले हामीले काम गरेर जाने क्रममा पनि हाम्रो साथमा म एउटा हामी नेता भएपछि यो लिएर हिँड्नुपर्छ। हामीले विधानलाई कहिले भुल्न हुँदैन। यो नै हो हामीलाई मार्गनिर्देश गर्ने चिज। यो चाहिँ नि गल्ती गरियो भने हामी चाहिँ नि फल्समा पर्छौँ। त्यस कारणले यसलाई साथमा लिनुपर्छ, यसको साथ लिएर काम गर्नुपर्छ, होइन? तपाईँहरू आत्तिनै पर्दैन, नयाँ साथीहरू तपाईँहरूकै हो भोलि दिन त सबै लड्ने तपाईँहरू हो। पार्टी बढ्यो भने हरेक मान्य हुने अध्यक्ष हुने तपाईँहरू हो भोलि, होइन? पुरानो साथी पनि ठिकै छ, लड्न चाहने लड्छन् भने आउला नि, ठिकै छ, होइन? ती पनि ठिकै छ। तर नयाँ साथीलाई हामीले समर्थन गर्नुपर्छ, साथ दिनुपर्छ। नयाँ साथी नै हो, नयाँ साथी चुनाव जित्यो भने हाम्रो के इज्जत हुन्छ, होइन? त्यस कारणले यो हामी नयाँ पुरानो भन्ने होइन, नयाँ पुरानो एक अर्काको चाहिँ नि सहभागी हो। दुइटै एउटाले अर्कोलाई सहयोग गरेन भने हामी बढ्न सक्दैनौँ। अहिले त पार्टी त्यसै पनि सानो छ एकछिनको लागि, त्यस कारणले पनि झन् अहिले हामी बिचमा धेरै माया हुनु जरुरी छ। एकले अर्कोलाई माया गरेर आँगाला हालेर हिँड्नुपर्छ। हामी अहिले फाट्यौँ भने यी त्यसै त सानो आफै फाटेर हिँडेका छन् भन्छन्, कसले मान्छे गर्छ हामी, होइन? त्यस कारणले हामी बिचमा ठुलो छाती हुनु पर्यो, ठुलो, किनभने हाम्रो उद्देश्य नै ठुलो छ, होइन? एउटा चुनाव जितिहालौँ र खाइहालौँ भन्ने छैन हाम्रो। यो देश बचाउने जिम्मेवारी त्यत्रो उद्देश्य लिएर बोकेर हिँडेको पार्टी भएको हुनाले हाम्रो विचार ठुलो छ, हाम्रो सोचाइ पनि ठुलो राख्नुपर्छ, होइन? अहिले एकछिन नै लिएर जितिहालौँ भन्ने होइन। हामी सबै कसरी जितौँ, हामी सबै कसरी माया गरेर बाँचौँ र अझ बढी सबै नेपालीलाई चाहिँ नि हामीले कसरी अँगाल्न सकौँ, यो हाम्रो उद्देश्य, हाम्रो सिद्धान्त हो। त्यसो हुनाले आत्तिनु पर्दैन। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको दिन आउँछ भोलि, राम्रो आउँछ, किनभने कङ्ग्रेस एमाले माओवादीको छैन दिन। अब राष्ट्रिय अन्तर्राष्ट्रियले पनि हिजोको आन्दोलन हेरिरहेको छ। हामीले आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको आन्दोलन त के गर्छ त्यो जुलुस सुलुस लडे नि पुलिससित गएर, होइन? निषेधित क्षेत्र तोड्यो, तोडेर पुलिससित मजासित गएर लड्यो। के ज्यानको माया थिएन होला र? लडे नि, उमेर पुगेका मान्छेहरू सबै गएर लडे, होइन? यो अन्याय भयो मुलुकमा भनेर लडे हो नि त। त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी यसरी लड्न सक्ने अवस्थामा पुगेको रहेछ। त्यो राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रले हेरिसकेको छ। नेपालीले मात्र होइन, धेरैले हेरेको छ। त्यसो हुनाले अब हामी आत्तालिनु पर्दैन। नयाँ भाइ बहिनीहरू, अझ नयाँ धेरै भाइ बहिनीहरू लिएर आउनुहोस्। अब हाम्रो यही बाटो हो। काङ्ग्रेस ठुलो पार्टी, गाउँपालिकाको अध्यक्ष उही छ, एमालेको उही छ भन्नै पर्दैन। तिमीहरूले के गरेको थियो नि अहिलेसम्म भनेर देशै बेचेर खाइसक्यो सबै। तिम्रा नेता भन्ने जति मन्त्री भए पनि सबै मान्छे बेचेर खाँदो रहेछन्, सबै शरणार्थी बनाएर नेपाली भुटान शरणार्थी बनाएर खाँदो रहेछन्। मन्त्रीले बालकृष्ण खाँड मान्छे बेच्ने, सचिव मान्छे बेच्ने, होइन? मैले त सोचेको थिएँ त्यो बालकृष्ण खाँड स्याङ्जाकै हो कि, स्याङ्जाबाटै गएको रूपन्देही मान्छे पनि भलाद्मी थियो, सायद अबको पार्टीको नेतृत्व लिने खालको त्यही होला भन्ने सोचेर त ठ्याक्क मान्छे बेच्ने निर्णय गरेर बसेको छ, त्यस्तो निर्णय गरेर बसेको होइन। त्यस कारण यो कुराहरू हामीले बोल्न सक्नुपर्छ। राजनीतिमा बोलिएन भनिएन भने हाम्रो कुरा बिक्दैन, होइन? हिम्मत साथ हामीले भन्न सक्नुपर्छ। र नेतृत्वमा बसेको साथीहरूले पनि भोलि हामीले गर्ने सहयोग पनि गरौँला। तपाईँहरूले पनि यहाँ पनि प्रशासनसित सम्पर्क गर्ने, प्रशासनसित पनि नजिक हुनुपर्छ। सिडिओ अफिसमा हामीले केही साथीहरू बनाउनुपर्छ। सिडिओसितै गएर हाम्रो त यो राष्ट्रिय पार्टी हो नि, अब हामीले के भन्नुपर्छ, सिडिओ साहब हामी अध्यक्ष हौँ, हामी यो पदमा छौँ, तपाईँलाई के, तपाईँ बाहिरबाट आउनुभएको हाम्रो स्याङ्जामा तपाईँलाई स्वागत छ, हामीले के सहयोग गर्नु पर्यो बोल्नुहोस् न, यो कुटनीतिक भाषा होइन। ऊ त पाहुना नै हो हाम्रो जिल्लामा आउनु त, प्रशासक बनेर आए पनि। त्यस कारणले हाम्रो पार्टीको तर्फबाट तपाईँलाई आवश्यक पर्दा के सहयोग गर्नुपर्छ भन्नुहोस्, हामी तयार छौँ भनेर भन्ने गर्ने, सम्बन्ध कायम गर्ने होइन, त्यो प्रकारले राख्नुपर्ने हुन्छ। र चाहिँ नि जनस्तरमा पनि जानुपर्दछ। र यो अहिलेको आजको पुतलीबजार नगरपालिकाको यो भेलाले एउटा कार्य समिति बन्छ र त्यसले चाहिँ वडा वडामा सङ्गठन गर्दै जान्छ र एक वर्षपछि हुने जिल्ला अधिवेशनको तयारी गर्दै जान्छ यसले होइन। र 11वटा पालिकामा पनि यही प्रकारको भेलाहरू गर्दै जाने र वडाहरू सङ्गठन गर्दै जाने र एक वर्ष डेढ वर्षभित्रमा जुन तयारी हुन्छ केन्द्रले निर्देशन गर्छ त्यही खालको अधिवेशन गरेर केन्द्रको प्रतिनिधित्व पनि कसरी गराउने भनेर फेरि छलफल हुँदै जाला। मैले धेरै समय लिन चाहिनँ किनभने म आज काठमाडौँ जानुपर्छ। किन भन ईश्वरबहादुर गुरुङ भन्ने सायद तपाईँ पुरानो साथीहरूले सुन्नुभएको छ नाउँ, सिरबारीको पहिलाको पञ्चायतको प्रधान पञ्च पनि हो उहाँ, त्यस पछाडि गाउँ फर्कको जिल्ला अध्यक्ष पनि हो, जिल्ला पञ्चायतको उपसभापति पनि हो, त्यस पछाडि भूमि सुधार अधिकारी राजा महेन्द्रको पालामा जग्गा बाँड्ने अधिकारै लिएर बसेको सम्पन्न चाली चाहिँ अधिकारी बनेर बसेको मान्छे उहाँ चाहिँ बित्नु भएर आज कार्य हुँदैछ। म पनि हामी दाजुभाइ नै पर्छौँ र यो तुलसीन भाइले चाहिँ तपाईँ निर्णय भएको छ तपाईँ आउनु पऱ्यो भनेको हुनाले मैले त्यहीँ उस भेला उसमै थिएँ, अर्कोमै सल्लाह गरेर एकचोटि पुगेर आउँछु, बरु भोलि फर्कन्छु राति भनेर आएको हुँ। म जानुपर्छ होइन। र हाम्रो पार्टी हामी सबै एक हौँ। तपाईँहरूले मनोबल कमजोर गर्नै पर्दैन। तपाईँहरूलाई दुःख पर्दा हामीलाई चित्त दुख्छ नि, हामीलाई चित्त नदुखे कसलाई दुख्छ? तपाईँलाई दुःख पर्दा मलाई चित्त नदुखे कसलाई दुख्छ? यो खालको हाम्रो पारिवारिक सम्बन्ध बढाएर जानुपर्छ होइन। अब बिस्तारै राप्रपा बढ्छ, बढाउने काममा चाहिँ नि तपाईँहरू सक्रिय हुनुहोस् र अब चाहिँ नि सर्वसम्मत रूपमा सल्लाह गरेर अब कार्य समिति बन्ने होला। यसको लागि पनि बने पछाडि बधाई दिउँला। अहिले शुभकामना दिएँ, यति भनेर बिदा लिएँ। धन्यवाद, नमस्कार।
धन्यवाद। हाम्रा पूर्व मन्त्री तथा केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष श्री वरुणबहादुर गुरुङजीलाई उहाँले हामीहरू सबै नयाँ पुरानो मिलेर जानुपर्छ, पुरानोलाई माया गर्ने, उहाँलाई सम्मान दिने र पछिका भाइ आएका हाम्रा पछि आउनुभएका साथीहरूलाई अगाडि बढाउने, यसरी दुई किसिमको नयाँ र पुरानो भएर अगाडि बढे मात्र हुन्छ।
भइहाल्छ नि, त्यो त भइहाल्छ।
यदि थोरै छौँ हामी, थोरै भए थोरैमा पनि फेरि मनमुटाव भयो भने हामी त्यसरी पार्टी चाहिँ धराशायी हुन्छ भन्नुभयो। र यो नगर स्तरीय भेलाबाट जुन निर्वाचन हुने हो उहाँहरूलाई शुभकामना मन्तव्य दिएर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र अब म यो राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति स्याङ्जाका कार्यवाहक अध्यक्ष श्री तुलसी थप्रीज्यूलाई यहाँहरू धेरै टाढा टाढाबाट